नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको आजको विषयवस्तुमा मैले तपाईहरुको लागि जानकारी गराउने छु इन्डिया मार्ट्सको बारेमा। यदि तपाईले कुनै पनि मेसिनरीहरू, कच्चा पदार्थहरू इन्डियादेखि आयात गर्न खोजिराख्नु भएको छ, उक्त वस्तुलाई कसरी खरिद गर्ने, इन्डिया मार्टले कसरी काम गर्छ र इन्डिया मार्टको थ्रुबाट खरिद गरिने वस्तुलाई पेमेन्ट कसरी गर्ने लगायतका विषयवस्तुहरूको बारेमा जानकारी गराउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। त आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला जानौँ इन्डिया मार्टले कसरी काम गर्छ, इन्डिया मार्ट के हो भन्ने बारेमा। इन्डिया मार्ट त्यस्तो संस्था हो जसले इन्डियामा रहेका विभिन्न म्यानुफ्याक्चररहरू अथवा उत्पादकहरूलाई आफ्नो प्लेटफर्ममा जोड्ने गर्दछ। अझ स्पष्ट कसरी पारौँ भने इन्डियामा कुनै पनि मेसिन उत्पादकहरू हुनुहुन्छ, कुनै पनि व्यवसाय गर्ने व्यावसायिकहरू हुनुहुन्छ, आफ्नो उत्पादनलाई विश्व बजार सामु बेच्न चाहनुहुन्छ अथवा इन्डियाभरि बेच्न चाहनुहुन्छ भने उहाँहरूले आफ्नो वस्तुको सजिलो बजार खोज्नको लागि इन्डिया मार्टमा आफ्नो उत्पादनहरूलाई समावेश गराउने गर्नुहुन्छ। इन्डिया मार्टमा समावेश हुनको लागि उहाँहरूले एक महिनाको प्याकेज, 6 महिनाको प्याकेज, एक वर्षको प्याकेज खरिद गर्नुपर्ने हुन्छ। उक्त प्याकेज दिइसकेपछि आफ्नो कम्पनीको सम्पूर्ण कागजातहरू सबमिट गरिसकेपछि उहाँहरूले आफ्नो उत्पादनलाई indiamart.com मा समावेश गर्नुभएको हुन्छ। र जसरी हामी indiamart.com मा गएर कुनै पनि मेसिनरीहरू देखिरहेका हुन्छौँ, साडीहरू देखिरहेका हुन्छौँ, विभिन्न हार्डवेयरका सामग्रीहरू देखिरहेका हुन्छौँ, ती जति पनि देख्छौँ उक्त उत्पादकहरूले इन्डिया मार्टलाई एक महिनाको, 2 महिनाको, 6 महिनाको या एक वर्षको प्याकेज लिएर त्यसको लागि रकम भुक्तान गरेर आफ्नो वस्तुहरूलाई त्यहाँनिर समावेश गराउनु भएको हुन्छ। र हामीहरूले वस्तु खरिद गर्न चाहन्छौँ त्यति बेला हामीहरूलाई जुन उत्पादकले उक्त वस्तु समावेश गरेको हो उक्त उत्पादकको आफ्नो वेबसाइट, आफ्नो कन्ट्याक्ट नम्बर, उसको एड्रेस लगायतका सम्पूर्ण जानकारीहरू राखिएका हुन्छन्। र हामीहरूले उक्त वस्तु खरिद गर्नको लागि सिधै उत्पादकलाई, जसले वस्तु उत्पादन गरेको हो, जो विक्रेता हो, उसलाई सम्पर्क गर्न सक्छौँ। उसको वेबसाइटको थ्रु, उसले दिएको कन्ट्याक्ट नम्बरको थ्रु उसलाई सम्पर्क गर्न सक्छौँ। र नेपालदेखि तपाईँले कुनै पनि वस्तु आयात गर्न चाहनुहुन्छ भने मैले धेरै विषयवस्तु बनाएको छु मेरो च्यानलमा। मोटामोटी तपाईँको कम्पनी रेजिस्टर्ड हुनु पर्यो, तपाईँसँग एक्जिम कोड हुनु पर्यो, तपाईँको कम्पनी भ्याटमा हुनु पर्यो, अनि तपाईँले विश्वको जुनसुकै मुलुकदेखि पनि सामान आयात गर्न सक्नुहुन्छ। अनि इन्डिया मार्टको थ्रुबाट तपाईँले कुनै पनि विक्रेता या उत्पादकबाट वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईँले के मेक स्योर गर्नुपर्ने हुन्छ भने उक्त उत्पादक या विक्रेतासँग आइसी कोड हुनु पर्यो, जीएसटी कोड हुनु पर्यो, एडी कोड हुनु पर्यो, एलओटी सर्टिफिकेट हुनु पर्यो। यति कागजातहरू भए भने उसले नेपालमा सजिलै वस्तुहरू निर्यात गर्न सक्दछ। र इन्डियाबाट वस्तु खरिद गर्दाखेरि स्पेसली ध्यान दिनुपर्ने कुरा के भने तपाईँले त्यस्तो उत्पादक या विक्रेतासँग वस्तु खरिद गर्नुहोस् जोसँग एलओटी सर्टिफिकेट हुन्छ। एलओटी सर्टिफिकेट भएको विक्रेताबाट वस्तु खरिद गर्दा किन हामीहरूलाई राम्रो हुन्छ भन्ने सन्दर्भमा यदि तपाईँले एलओटी सर्टिफिकेट भएको विक्रेताको मार्फतबाट वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईँले जीएसटी बापत लाग्ने जुन रकम छ त्यो रकम भुक्तान गर्नुपर्ने हुँदैन, या त भनौँ तपाईँको जीएसटी फ्री हुन्छ। त्यस पश्चात तपाईँले कुन मेसिन खरिद गर्ने हो उक्त मेसिनको बारेमा अर्डर कन्फर्म गर्नुहुन्छ र उक्त उत्पादकले तपाईँलाई इनिसियली पेमेन्ट मागेको हकमा तपाईँले एक्जिम कोड लिँदा जुन ब्याङ्कमा तपाईँले फिक्स्ड डिपोजिट गर्नुभएको थियो, कम्पनीको नाममा जुन ब्याङ्क एकाउन्ट ओपन गर्नुभएको थियो त्यहाँनिर गएर आफ्नो कम्पनीको ओनरको सिग्नेचर, आफ्नो स्ट्याम्प अनि मेसिनको लागि लाग्ने रकम समावेश गरेर उक्त रकम रिलिज गर्नको लागि ब्याङ्कलाई निवेदन दिने। तपाईँले निवेदन दिएको 24 देखि 48 घण्टा समय अवधिभित्रै ब्याङ्कले उक्त रकम इन्डियाको पार्टीहरूमाझ पुर्याइदिन्छ। त्यसपश्चात कुरा आउँछ ट्रान्सपोर्टको। इन्डियादेखि तपाईँले कुनै पनि वस्तुहरू आयात गर्न चाहनुहुन्छ भने इन्डियादेखि नेपालसम्म सामान ल्याउने विभिन्न ट्रान्सपोर्टर कम्पनीहरू छन्। ती ट्रान्सपोर्टर कम्पनीहरूलाई कन्ट्याक्ट गरेर तपाईँले सामान नेपालसम्म ल्याइ पुर्याउन सक्नुहुन्छ। भिडियोमा स्पेसली मैले यही ट्रान्सपोर्टेसन कम्पनीलाई प्रयोग गर्नुहोस् भनेर भन्न अलि औचित्य रहँदैन, त्यसै कारणले गर्दाखेरि गुगलको थ्रुबाट पनि तपाईँले भेटाउन सक्नुहुन्छ। फेरि गुगलमै खोज्ने भए भिडियो किन हेर्ने भनेर पनि मलाई कतिपयले गाली गरिराख्नु भएको हुन्छ, तर पनि तपाईले गुगलको थ्रुबाट खोज्नुभयो भने विभिन्न कम्पनीहरू पाउन सक्नुहुन्छ। ती कम्पनीको अफिसहरू नेपालमा पनि हुने गर्दछन्। नेपालको अफिसमा गएर मेरो वस्तु यहाँनिर छ, इन्डियाको यस स्थानमा छ, त्यहाँदेखि वस्तु पिक गरेर नेपालसम्म ड्रप गरिदिनु पर्यो भनेर तपाईले गुनासो गर्नुभयो भने र साथै आवश्यक कागजपत्रहरू तपाईले दिनुभयो भने उक्त वस्तु सजिलै नेपालसम्म आइपुग्छ। तर उक्त वस्तु जब इन्डिया नेपाल बोर्डरमा आउँछ त्यति बेला तपाईको वस्तुको भन्सार गराउनु पर्ने हुन्छ। भन्सार गराउनको लागि तपाईले आफ्नो सम्पूर्ण कागजातहरू, ब्याङ्कदेखि रकम ट्रान्सफर गरेको पेपरहरू, बिबिनी र स्विफ्ट कपी लगेर भन्सार कार्यालयमा जाने र नेपाल सरकारको लाइसेन्स होल्डर जति पनि भन्सार एजेन्टहरू हुन्छन् त्यसमध्ये आफूलाई मनपर्ने कुनै एउटा भन्सार एजेन्टलाई नियुक्ति गरेर भन्सारको लागि लाग्ने आवश्यक रकम उहाँलाई भुक्तानी गरिसकेपछि उहाँले तपाईको वस्तुको भन्सार गराइदिनुहुन्छ। त्यसपश्चात तपाईले आफ्नो वस्तुलाई सजिलैसम्म नेपाल ल्याइ पुर्याउन सक्नुहुन्छ। धेरै दर्शक महानुभावहरूले मलाई पटक पटक सोधिराख्नु भएको हुन्छ, सर मैले इन्डियाबाट कुनै पनि वस्तु लिन चाहेँ अथवा विदेशदेखि कुनै पनि सामान लिन चाहेँ भने त्यसमा भन्सार कति लाग्छ भनेर सोधिदिनुहुन्छ। उहाँहरूको प्रश्न नितान्तै सरल हुन्छ, तर यहाँनिर भन्सार कुनै पनि वस्तु भन्ने हुँदैन। जस्तै तपाईले सर्ट, यो सर्ट ल्याउँदै हुनुहुन्छ भने पनि कुन सर्ट हो, कटनले बनेको सर्ट हो अथवा अन्य कुनै कपडाले बनेको सर्ट हो, रेडिमेड सर्ट हो, सर्टको कपडा हो भनेर हरेक कुरा खुलाइएको हुनुपर्दछ। र मोटामोटी भन्सार कति लाग्छ भनेर जानकारी लिनको लागि तपाईले कसैलाई सोधिराख्नुपर्ने, खोजिराख्नुपर्ने र आफू अन्यलमा रहिराख्नुपर्ने अवस्था छैन। किनभने तपाईले एन्ड्रोइडको गुगल प्ले स्टोरमा गएर नेपाल कस्टम भन्ने एप्स इन्स्टल गरेर आफूले खरिद गर्न लागेको वस्तुको HSN code, harmonise code त्यहाँनिर टाइप गर्नुभयो भने तपाईको वस्तुमा लाग्ने अनुमानित भन्सार दर त्यहाँनिर तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त दर्शक महानुभावहरू, आजको विषयवस्तुमा मैले समावेश गरेँ इन्डिया मार्टले कसरी काम गर्दछ र इन्डिया मार्टदेखि यदि तपाईले कुनै पनि वस्तु नेपाल आयात गर्न चाहनुहुन्छ भने कसरी आयात गर्न सक्नुहुन्छ, ट्रान्सपोर्टेसन प्रोसेस, भन्सार प्रोसेसको बारेमा मोटामोटी जानकारी दिएँ। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। साथै अन्य कुनै विषयवस्तुको बारेमा तपाईलाई जिज्ञासा रहेमा डिस्क्रिप्सन बक्समा समावेश गरिएको मेरो फेसबुक पेजको लिङ्कमा गएर पनि म्यासेज गर्न सक्नुहुन्छ, जहाँ भएसम्म मैले तपाईहरूको प्रश्नको अथवा तपाईहरूको जिज्ञासाको उत्तर दिने प्रयासरत रहनेछु। आगामी दिनहरूमा पनि यस्तै उपयोगी विषयवस्तु लिएर तपाईहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।